भुलेको तिमी त निष्ठुर रहेछ नि त।
म पागल भएँ।
Hello and namaste everyone, it's me Sania Pun and welcome back to my channel. अनि आज चाहिँ हाम्रो भिडियो चाहिँ के को बारेमा हुन्छ भन्दाखेरि चाहिँ च्यालेन्ज नै हो, डेयर एन्ड ट्रुथको। अनि त्यसपछि हाम्रो ब्यालेन्स च्यालेन्ज पनि हुन्छ। हामीले चाहिँ यो चाहिँ राउन्ड वाइजली राख्नेछौँ, राउन्ड 1, राउन्ड 2, राउन्ड 3 भनेर। अनि खास चाहिँ हामीले चाहिँ यो अचानक भएको प्लान हो कि यो, किनकि हामी चाहिँ कता कता गएको थियौँ। अनि त्यसपछि चाहिँ
हामी बजार गएको थियौँ अनि आउँदा आउँदा ढिलो भयो।
अनि त्यसपछि हामी चाहिँ 8 बजेको छ अहिलेको चाहिँ रातिको, त्यही भएर चाहिँ हाम्रो क्वालिटी पनि अलि आउँदैन होला गतिलो। अनि त्यही पनि हामीले जस्ट फर फनको लागि भए पनि केही गरौँ न त भनेर चाहिँ हामी सबैजना जसेको। अनि त्यही हो।
त्यही हो, के हो भन्ने
हल्का हल्का त हजुरले पनि कम्प्रोमाइज गर्नु न, क्वालिटी त्यस्तो राम्रो आउँदैन होला, बेलुका भन्छ नि त। त्यही पनि केही छैन, हामी रमाइलो गरेर हजुरलाई मनोरञ्जन दिइरहेको छौँ होइन।
हाम्रो डेयर र ट्रुथ चाहिँ एकदम दामी बबाल हुनेवाला छ। अनि धेरै सल्लाह नगरौँ, म चाहिँ चिनाइदिन्छु है। मेरो बहिनी नाम भनिदेऊ। रेजिना। रेजिना के? पुन। रेजिना पुन। तिम्रो नाम? चेतना पुन। अनि तिम्रो नाम? चेतना पुन। उसलाई त देखिसक्नु भयो होला मेरो प्रायः जसो भिडियोमा चाहिँ उनी हुन्छ।
एकदम।
ल धेरै नबोलिकन चाहिँ अब हामी चाहिँ च्यालेन्जतर्फ लाग्छौँ। यो डेयर ट्रुथ अलिक भन्नु कि ए, ट्रुथ एन्ड डेयर।
ट्रुथ एन्ड डेयर भन।
मैले ल, ल, तिम्रो देऊ के परेछ? तिम्रो, तिम्रो, के त्यो? तिम्रो के पऱ्यो? थाहा छैन मलाई। कमेडी त मेरै पऱ्यो। वाउ। तिम्रो र मेरो। यो त हट्दै नै भयो।
हामी चाहिँ यो चित्त चुरिसक्यौँ, हामीलाई के के पऱ्यो भन्ने पनि थाहा भइसक्यो। तर अब हामीले चाहिँ को पहिला जाने भनेर चाहिँ हामीले रक पेपर सिजर गर्छौँ।
यो फर्स्ट, सेकेन्ड, हामी दुईटामै। अनि त आउन। One, two, three, go.
उसको डेयर चाहिँ के परेको छ भन्दाखेरि म बौलाए भन्दै बाटोमा चाहिँ दौडिन पर्ने छ।
यो त हत्यो नै भयो।
अब चाहिँ बहिनीको पालो है। त्यो यस्तो
म बौलाएँ भन्ने।
अनि राति चाहिँ यस्तो राति छ गाइजहरू, हामीलाई चाहिँ अब पडोसीले बौलायो भन्ने होला स्योर।
उहाँ चाहिँ रेडी हुनुहुन्छ। ए आए आए, दर्शकहरू आए, भर्खरै दर्शक आइसक्यो। पूजा रेडी हो तिमी भाग्न? त्यो लाइट बाल्दै भाग्नु भयो। Just joking, miss नोसँग नि।
ल गाइजहरू, अब सी is ready. हाम्रो दर्शकहरू पनि आउनु भएको छ। अब दर्शक बिना त यो रमाइलो हुन्न नि त, त्यही भएर चाहिँ हामी दर्शकलाई कुरिरहेको थियौँ। कस्तो फिल भइरहेको छ तिमीलाई?
धेरै राम्रो, साँच्चैको पागल भयो जस्तो लाग्यो मलाई।
ल ल ल ल, रेडी, 1 2 3 go go. छिटो छिटो, अहिले सानो के रे, मैले सुनेन, मैले सुनेन, छिटो छिटो के?
म पागल भएँ।
अँ, यता पनि आउने हो, यता पनि आउने हो।
म पागल भएँ।
Oh, thank you, thank you, thank you so much. So हाम्रो चाहिँ बहिनीको चाहिँ हेरिसक्नु भयो होला, एकदमै दामी रमाइलो भयो मलाई चाहिँ। ठ्याक्क के कति धेरै मान्छेहरू नै आएको कि। अब चाहिँ हाम्रो सो अब हाम्रो चाहिँ पालो उहाँको
मेरो चाहिँ जोकर मेकअप छ है।
क्लाउन बन्ने यो के भन्छ अरे, भिडियोभरि, भिडियोको इन्डभरिसम्म चाहिँ ऊ चाहिँ क्लाउन भएर बस्ने छ गाइजहरू।
यो भिडियो। समझ रहे हो ना?
नहीं।
सिमरनजी चाहिँ
मेरो कपाल खुस्क्यो।
ओके, ल अब हाम्रो पालि चाहिँ पूजाको।
अझ मैले भनेको यस्तो भनेको एकपल्ट मेरो आँखा फरफरा भनेर।
धेरै हल्ला गरे क्या केटीहरू। अनि थर्डको चाहिँ पूजाको चाहिँ हाम्रो प्र्याङ्क कल छ एउटा।
हेलो नवीन, सन्चै छौ? म हो के चिनेनौ?
कस्तो नचिनेको होला आफ्नो मायालाई नि।
कस्तो नचिनेको होला आफ्नै
मायालाई नि। अच्छा, यस्तो कफी सपमा आउँदाखेरि बोलेको थियो त एकचोटि, के हो र भुलेको? कस्तो भुलेको के मलाई? तिमी वर्षदेखि कफी सपमा आउँदा भेटेको थियौ नि। हेलो, कस्तो नचिनेको होला तिमीलाई? कस्तो चिन्यो मलाई?
कस्तो भुलेको, तिमी त निष्ठुर रहेछ नि।
एकचोटि काट्न, काट काट।
उसले त सकेन है। अब गेमलाई इन्ट्रेस्टिङ पार्नको लागि मैले प्र्याङ्क हान्दैछु।
अनि यो क्लाउन चाहिँ उसले पनि गर्नुपर्छ।
हेलो नवीन, कस्तो को हो र लौ, चिनेनौ? वर्षाको क्याफेमा देखिरहेको थिएँ त तिमीलाई मैले। चिनेन भन्छ, कस्तो होला? हे कस्तो नचिने र झन् तिम्रो। मैले अघि मेरोमा ब्यालेन्स भ्याइयो अनि ठ्याक्कै फेरि कार्ड लिन गएर फोन गरेको। लाइक मैले चाहिँ तिमीलाई होइन पहिलाबाट देखेर एक्सप्रेस के हुन्छ नि त्यो वान साइडेड टाइपको भइसकेको थियो। अनि तिमीलाई फोन गरेर भन्छु भन्छु भनेको, तर कता कताबाट मैले नम्बर जुटाएँ अनि आज तिमीलाई त्यो भन्नको हिम्मत गरेर मैले तिमीलाई कल गर्दैछु के।
मैले चिनेन कि नाम के हो र?
नाम त म भन्दिनँ, लाइक फेरि भन्यो भने त्यहाँ क्याफेतिर तिमीले भन्यो भने म फेरि ठिस हुन्छु नि त, त्यो भन्न मिल्दैन तिमीलाई। मैले तर वर्षाको क्याफेमा देखेको के, तिमी चाहिँ मलाई क्युट लाग्थ्यो है, मोटे मोटे क्युट क्युट। अनि आजकल चाहिँ देख्दिनँ त मैले तिमीलाई, किन हो र?
म अहिले यतै घरतिरै बिजी भएर, अब शनिबार आउँछु होला।
ए हुन्छ, म शनिबार आउँछु, भेटौँला नि है। म त्यति बेला भन्छु तिमीलाई मेरो नाम, म को हो सबै त्यति बेला नै तिमीलाई थाहा हुन्छ।
लाइक कति बजीतिर आउँछौ नि? म त्यति बजीतिर नै तिमीलाई भेट्छु नि त वर्षाको क्याफेमा। त्यति चाँडै? टाइम मिलाउन।
म फोन गर्छु तिमीलाई त्यति बेला।
होइन होइन, मैले तिमीलाई फोन गर्छु, तर त्यति चाँडै नभन कि, लाइक 10 बजी त मेरो कामहरू हुन्छ। मैले काम सकाएर तिमी भएको ठाउँमा आउँछु नि त क्याफेमा, वर्षाको क्याफेमा, अनि त्यति बेला भेटेर कुरा गरौँला नि है। त्यही हो होइन, I just found you so cute होइन, एकदम क्युट तिमी। अनि त्यो तिमी चाहिँ बुझ्दै नबोल्ने रहेछ तिम्रो बानी चाहिँ। मैले तिमीलाई हेरिरहेको थिएँ। हजुर, आवाज अर्की अर्की आएको छ होइन, यस्तो भनेको कि मैले चाहिँ तिमीलाई एकदम क्युट क्युट देखेँ कि लाइक होइन, अनि त्यही भएर, अनि तिमी मान्छे पनि एकदम जेन्युन टाइपको देखेँ, अनि त्यही भएर है म फिदा भएँ तिमी माथि होइन। ल क्याफेमा भेटौँला है त, क्याफेमा भेटौँला है त। ल म तिमीलाई स्याटरडे फोन गर्छु नि त है। हस् हुन्छ, म खाना खान गएको ल। हुन्छ। खतरा खतरा। सो अब चाहिँ पालो छ उसको, उसले चाहिँ उसको डेयर गेम गरिदिएको छ, त्यही भएर उसले चाहिँ अब उसलाई पनि क्लाउन गराइदिने रहेछ। सो के पनि हुँदैन।
अब चाहिँ लास्टको पालि के छ भन्दाखेरि चाहिँ मेरो पालि छ लास्टमा। छठमा गएर जो आउँछ उसैलाई I love you भन्ने। कति लक्की केटा हो, लक्की हुन्छ के अरे?
सो हाम्रो चाहिँ सबैजनाको डेयर कम्प्लिट भएको छ, अब मेरो पालि मात्र बाँकी छ।
छैन।
सो या आउनुहोस्, अब छततिर जाउँ। धेरै गर्मी चलिरहेको छ, अलिक गर्मी छ यहाँ। यो गराउने I love you भन्न जाँदैछु।
छोरा भन्ने एउटा नि, ए त्यो अङ्कललाई भन, भन्नु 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 पऱ्यो छोटै अर्कै मान्छेलाई बनाइदियो। एकछिन सुन्नु न, आउँछ। बाइक जानु लाग्यो, बाइक चाहिँ कुर्दैछौँ। कस्तो आएको छ? राम्रै आएको छ। I guess आउँदैन होला, कोही पनि लकी छैन होला जस्तो लाग्छ मलाई। म चाहिँ हेरिरहेको छु मेरो होइन उनीको आज कसको लकी दिन छ।
आदि मानव एउटा आदि मानव के मानव टे के मानव टे
आदि मानव
आदि मानव
आदि मानव। मान्छे त आएन, स्कुटर चाहिँ आयो। के भन्ने नि? स्कुटरवाले I love you. स्कुटरवाले
अब चाहिँ हाम्रो राउन्ड 2 ट्रुथको पालि आएको छ अनि हामीले यो पनि चुज गरिसक्यौँ।
नपादे नि पादेको भनेर भन्ने होला क्या त्यो चाहिँ।
अनि हामीले चाहिँ यो ट्रुथमा चाहिँ जस्ट यस एन्ड नो मात्र भन्न पाउँदैन, हामीले चाहिँ त्यो सबै भन्नुपर्छ, हल्का हल्का भए पनि के थोडा कहानी जस्तो भनौँ न। अब कहानी छ भने कहानी भन्ने, अब छैन भने त के भन्ने, तर यस मात्र भन्न चाहिँ पाउँदैन। सुरु तिमीबाट गरौँ, खै तिम्रो के छ? हाम्रो भुन्टीकोबाट स्टार्ट हुँदैछ। ह्याप्पी भुन्टी भएपछि भुन्टी। ह्याप्पी पार्टी इन पब्लिक रे। सो तिमीले चाहिँ कतै हजुर, have you farted in public? Farted in public. पार्टी थियो पब्लिकमा? पोइट पोइट आउ न, आऊ। क्यामेरामा भन न छिटो। के ल सानो सानो भन्नु पऱ्यो। पार्टी छ कि नै? पब्लिकमा जस्ट अब खै आफूले पार्टीको थाहा। पार्टी पब्लिकमा तिम्रो लाइफको बेस्ट मोमेन्ट। पार्टी छैन?
के पार्दैछौ?
साँच्ची थाहा छैन।
अलि त आउन थाहा छैन अरे, उनले चाहिँ बिर्सिन् रे।
थाहा छैन भनेको त्यो अघिको डेट
त्यो अघिको ट्रुथ नै पाँचवटामा एउटा त्यो भन्न लगाउनु त यो हुँदै भएन। खोइ कहाँ त नि अर्को? यो चाहिँ अलिक भएन, उनलाई थाहा छैन अरे, त्यही भएर उनले यिनी चाहिँ त्यो बच्चा छिन् कि यिनीहरूले बच्चा छिन्।
त्यो होइन क्या, 15 वर्ष के हुन्?
बल्ल 15 त्यस्तो छ भने भन्थेन। खै त नि अघिको अर्को यो हो। What was the last text you sent रे?
कसैलाई?
माथि।
माथि?
माथि।
माथि कसलाई सेन्ड गरेको?
पठान्दा माथि कुन चाहिँ भने थियो, माथिको पठा भनेको। लास्ट सेन्ड माथि सही त अनि है। साथीलाई होमवर्क पठा भनेको थिएँ नि, तर त्यहाँ माथि एउटा क्वेसनै पठाएको थियो, एन्सर माथि पठाएको थियो माथि।
बुझेन होला कि नि बोलेको त। के भनेको थियो अरे? ल फेरि भन त, अलि यहाँ हेरेर भन।
साथीले दुइटा
होइन, एन्सर भन् क्या, एन्सर भन्, माथि भन् अनि के हो?
माथि त्यो के अरे क्वेसन
एक्सप्लेन गर्नुपर्छ।
माथि उसले चाहिँ लास्ट टेक्स्ट चाहिँ उसको साथीलाई माथि पठाएको थियो अरे, त्यो चाहिँ किन भन्दा ल भन।
के अरे एउटा क्वेसन नै नपठाएर एन्सर पठाएको थियो, अनि त्यहाँ त माथिको कि तलको क्वेसन भनेको थियो, अनि मैले माथि भने।
सही हो।
ल अब तिम्रो निकाल।
What makes you find someone attractive? दामी होइन question.
What makes you find someone attractive?
है दामी है।
ल म तिमीलाई
आज लाग्ला मलाई।
मैले कसैलाई डिम्पल।
कस्तो डिम्पल मात्र रहेछ र।
मेरो छ डिम्पल।
अलि राम्रोसँग भन न, सिरियस सिरियस
के भन्ने?
कस्तो के।
अनि एन्सरै त्यही त अनि हेर न अनि।
ल अब एक्सप्लेन गर्ने के, वाइ त नि, why dimple?
What makes you find someone attractive?
अब त्यो भन।
होइन, त्यो त अलि भएन।
What makes you find someone?
त्यो केटामा होइन, ल त्यो केटामा के के हुनु पऱ्यो तिमीलाई एट्र्याक्टिभ लाग्नलाई? ल भन, सबै भन्न केही पनि हुँदैन। सुन्नु है केटाहरू। ओ my God, छिटो भन है, यहाँ धेरै लामो हुन्छ भिडियो।
मलाई चाहिँ कस्तो
Dimple भइहाल्यो।
मान्छे मनपर्छ भने डिम्पलवाला, डिम्पल भयो भने स्माइल नि राम्रो देखिन्छ नि त।
ल उसलाई डिम्पल भए पुग्छ अरे है एट्र्याक्टिभ हुनलाई चाहिँ। ल गाइज, कसको डिम्पल छ?
मान्छे जस्तो भएन भने चाहिँ डिम्पल चाहियो।
डिम्पल चाहियो उसलाई एट्र्याक्टिभ हुनलाई।
होइन, स्माइल राम्रो देखिन्छ नि त डिम्पलले।
ल ल ल स्माइल ल। ओहो, name something you have always wanted but it's too expensive to buy.
Something you
के थियो भन्दाखेरि
always wanted but it is too expensive to buy.
त्यस्तो त केही नि छैन, मैले सबै त किने हुँ।
भन न एउटा त होला नि। एउटा नि डल।
त्यही हो बास्केटबल जुत्ता।
बास्केटबल सुज।
अनि के हुन्छ भन्दाखेरि चाहिँ मलाई बास्केटबल जुत्ता चाहिँ एकदमै महँगो हुन्छ नि त, अनि मलाई चाहिँ यहाँबाट चाहिँ किन्न मन लाग्दैन एक्सपेन्सिभ, तर मलाई किन्न मन थियो।
सबै किनेको बास्केटबल
त्यो एउटा जुत्ता थियो क्या, त्यो उसको लेब्रोनको होइन, लेब्रोनको होइन, के को थियो, काइरीको थियो कि होइन, होइन लेब्रोनकै थियो।
ओए
अनि त्यो चाहिँ एकदमै मन परेको थियो, तर मैले चाहिँ किन्न सकिनँ त्यति बेला, मेरो मसँग थिएन।
सोच सोच एकछिन।
I'm very very poor. त्यो चाहिँ होइन, मलाई चाहिँ यहाँ चाहिँ किन्न मन लाग्दैन नेपालमा। मैले चाहिँ मगाएँ भने बाबालाई भन्छु, अनि महँगो मात्र, त्यही पनि एकदम उसको हुँदैन, हाई क्लासको हुँदैन, फर्स्ट क्लासदेखि पाउँछ, त्यही पनि फर्स्ट खै मलाई भर लाग्दैन।
राम्रो नि हुँदैन, महँगो पनि पर्छ।
अनि त्यही हो या जुत्ता।
जुत्ताको पुरै क्वालिटी सालिटी सबै भन्ने भयो।
मलाई जुत्ता यहाँबाट
म त
तर साइज
लिन मन छैन भन्ने लास्टमा।
मेरो उस हो नि त, मेरो त म जुत्ता बास्केटबल ल गिफ्ट दिन मन छ भने मलाई बास्केटबल जुत्ता दिनुहुन्छ।
अरू
मेरो मम्मीले भन्छ मलाई जुत्तै जुत्ताको खानियोस् पछि त्यही जुत्ता। ल अब तिम्रो पालि।
गरेर पुरै सेल सेल भन्दैन।
यो बिगेस्ट फियर है मेरो फियर, यो your biggest fear है मेरो फियर चाहिँ to lose someone whom I love the most है। अब कोही मान्छेहरू मलाई मन परिरहेको हुन्छ, तर उनीहरूको बानी या केले टाढा हुन्छ, अनि आफू पनि त्यो इगो प्रब्लम के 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 बिचमा आइजान्छ नि त, त्यही भएर त्यही हो मेरो चाहिँ बिगेस्ट फियर चाहिँ।
तर धेरै जस्तोको चाहिँ यस्तै यस्तै हुन्छ होला फेयर चाहिँ। तर मेरो चाहिँ हाइट हो, हाइट यस, झन् अग्लो
त्यही हो। हाइट हो।
मभन्दा पनि
मान्छेको हाइट म सक्दै सक्दिनँ, त्यो भलामको पुल त तर्न सक्दिनँ। सो हाम्रो चाहिँ
अग्लो मान्छेको हाइटको त
हाम्रो यो सेकेन्ड राउन्ड पनि भइसकेको छ। अब हाम्रो चाहिँ लास्ट राउन्ड बाँकी छ। लास्ट राउन्ड चाहिँ के को हो भन्दाखेरि चाहिँ ब्यालुन। ब्यालुन चाहिँ हामीले ब्यालुनमा पानी भरेको छ। खै यसको यो खास के अलि नाम मैले बिर्सेँ क्या। रस्सीले बाँध्ने छ अनि दुइटाले चाहिँ यताबाट यसरी झुन्डाउने छ, अनि त्यो मान्छे चाहिँ ब्लाइन्ड फोल्ड हुनेछ। अनि हामीले चाहिँ कस्तो कति सेकेन्ड हेर ड्याममा लगाएर सक्यो।
कति सेकेन्डसम्म नि?
अनि यो
अनि लाग्यो भने चाहिँ ल अब हामी फेरि फर्स्ट पालि उसैको छ।
नाकबाट नटाल्नु
हाम्रो ब्यालुन हाम्रो चाहिँ उसको काम चलाऊ। 1 1 समाधान पहिला सुरु। 1 2 3 गो। त्यो हान्नु त हेर।
त्यो त बिचरा जेलमा लायो नि, मुखमा लाउनु पर्ने होइन र?
हुन्छ
के गर्न दाढी
हामीले चाहिँ फुट्नै पर्छ होइन, तर यो बेलुन चाहिँ फुट्दैन कि हामीले बेलुन अर्को किन्ने भनेको पाएन, त्यही भएर यो ह्याप्पी बर्थडेवाला बेलुन काम चलाओस्। सो हामीले चाहिँ यसले
हात नचलाउनु दिदी। ओके भयो भयो।
नचलाइकन नचला। 1 2 3 गो।
ओए कता मलाई लाग्ला भाइ। ओए दिदी यो त लाउँछ क्या, यो चुटी नै लगाएको थियो। यो बहिनीको हाँसो चाहिँ मलाई खतरै लाग्यो।
होइन, उसले चाहिँ यहाँ उस गरेको थियो, सेभ गरेको थियो, यहाँ झऱ्यो, उसले चाहिँ यहाँ गरेको थियो, यहाँ झऱ्यो। अब चाहिँ हाम्रो सिमरनजीको पालो छ।
नहाँस न, कस्तो हाँसेको हाँसेको अलिक म यहाँ।
1 2 3 गो। घोप्टो परेको परेको चाहिँ गर्न पाइन्न। लाग्यो लाग्यो र
ओइ कपाल यता माथि नगर ल, मुखतिर गर।
हाम्रो चाहिँ सिमरनजीको भयो। खास जहाँ ठोकेको त्यही गर्नुपर्ने हो क्या हामीले। तेरो त यहाँ ठोकेको थियो।
अब चाहिँ मेरो पालि बाँकी छ यहाँ।
ल भन।
हामी चाहिँ गाह्रो नमान्दिनँ ल, आज हाम्रो यो प्लानिङ थिएन कि, अनि त्यही भएर जे जे छ घरमा त्यतिले my turn.
अलिक तल गर्नुपर्छ त्यो बेलुन। अँ भयो, ओके। त्यो बिचमा बिचमा। अँ ल, 1 2 3 गो। ए ल, यस्तो भयो यहाँ। के भन्छ अरे दिदीले चाहिँ जोसमा आवेशमा आएर बल चाहिँ मतिर फाल्नु भयो। खै कुन्नी मतिर मसँग के को रिस थियो अरे क्या चाहिँ होइन।
तिम्रो बास्केटबल जुत्ता किन्ने कति जुत्ता गरेको
त्यो के भन्छ अरे, हामीले राम्ररी नकसेर बिस्तारै फालेको नि उस भयो के, त्यो हुँदै भएन त्यो।
लकी। यस्तो पावर छ त के गर्ने, मैले के गर्ने
अनि त्यही भएर हामी चाहिँ अर्को ब्यालुन गरेर गर्न लागेको है।
पानीको बास्केटबलको जुत्ता यो
त्यो त बेसी साह्रै थियो त्यो, त्यस्तो साह्रो नभएको भएर आउँदै आउँदैन।
अरू केही होइन, म बास्केटबल खेल्ने भएर होला। रिस निकालेको जुत्ताको होइन, बिहान रिस गर्ने हो र।
जुत्ताको कस्तो क्युट बोली के आइरहेको छ अरे उहाँलाई। ल छिटो सानियाजी हजुरको टर्न। ल ल ल ल ल ल ल, 1 2 3 गो।
के छ
ल
कति धेरै हालिदिएका हौ।
1, 2, 3, Go.
2, 3, go. ल।
नथाम्ने।
पानी पानी हो गए। होइन त, हेर्दा म त पानी पानी भएँ। कता हो र यो?
भयो भयो भयो।
म त सानो।
ए कहाँ हो तिमी?
म त्यतिको मात्रै हजुर पछाडि हराउँछु म।
बस्दै बस्दै ल।
सो गाइज, हाम्रो चाहिँ भिडियो चाहिँ सकिसकेको छ, भिडियो च्यालेन्जहरू चाहिँ सकिसकेको छ। होप हजुरहरूलाई चाहिँ एकदमै रमाइलो भयो होला। आजको चाहिँ त्यत्तिकै काम चलाओ मात्र भएको छ, त्यो यत्तिकै के विदाउट प्लान अन the spot भएको हो कि यो प्लान चाहिँ।
म त टेजो कपडा नपेरेको त हजुरको।
अनि त्यही भएर चाहिँ हामीसँग सामानहरू पनि केही पनि थिएन, त्यही पनि जे जे छ त्यही त्यही गरिदिएको हो।
अनप्लान सबै कुराहरू।
अनि लाइक जे भए पनि रमाइलो भयो होला। हामी पानी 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 पनि भयो। सो अब चाहिँ हामी बिदा हुन्छौँ। उहाँहरूलाई चाहिँ अलिक एमएम भयो अरे, त्यही भनेको थिएँ नि त। So yeah, thank you for watching my video till the end. So तपाईँहरूलाई चाहिँ राम्रो लागे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
अनि सब्सक्राइब गरिदिनु होला।
अनि तपाईँ न्यू हुनुहुन्छ भने पनि प्लिज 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 मलाई सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू लिएर आउनेछौँ। अनि के भन्छ अरे, त्यही हो, आजको भिडियो चाहिँ अलिक कस्तो कस्तो हुनेछ बेलुका खिचेको भएर चाहिँ
कुरा सल्लाह गरेर त्यही हो, सपोर्टर है, नयाँ नयाँ हो अनि she is doing much better.
She's doing good है, एकदम एडिटिङहरू पनि एकदम राम्रो छ अनि हजुरले हेर्न सक्नुहुन्छ। अनि त्यही नै हो, हाम्रो भिडियो चाहिँ अलि लामो लामो हुन्छ कि छोटो बनाउँछौँ भन्दा पनि अलि लामो हुन्छ, त्यही पनि हेरिदिनु होला। हेर्नु चाहिँ रमाइलो।
त्यो रमाइलो भयो। बिचरा मैले I love you भनेको त्यो सुनेन, त्यसको भाग्य रहन्छ होइन त भन्ने क्या छ। ल ल, okay.
मेरो यस्तो हाँसो भयो त म यसरी हाँसेर कतिहरू केटाले हाँस्नु।
So yeah, thank you for watching again. अनि अब चाहिँ हामी बिदा हुन्छौँ। Bye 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 bye.
घरमा मात्रै हो म आज।
आज एकदम नोइजी भयो बहिनीहरूले गर्दा एकदम खन्टुस रहेछ।
घरमा नै। ल।